नमस्कार, सधैँको शनिबार जस्तै आजको शनिबार पनि छ प्रश्नमा एकजना फिल्म इन्डस्ट्री र इन्टरटेनमेन्ट इन्डस्ट्रीको गायकलाई लिएर म उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीका नायक एवं गायक बाबु बोगटीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बाबुजी, स्वागत छ प्रोग्राममा।
Thank you so much.
बाबुजी, केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले रिसेन्ट त मेरो नयाँ मुभी भाले फाइट जो असोज 8बाट नेपालभरि लाग्दैछ त्यसकै प्रमोसनमा कुदिरहेको छु। त्यसको साथसाथै मेरो 5th coming album रिजल्टको अन्तिम तयारीमा छु।
भनेपछि फिल्मको प्रमोसन पनि एकतिर गरिरहनु भएको छ भने आफ्नो एल्बमको तयारीमा पनि लागिरहनु भएको छ।
एकदम प्रमोसन चाहिँ फर्स्ट छ, त्यसमा चाहिँ 90% टाइम दिइरहेको छु भने अब बाँकीको काम चाहिँ म्युजिकको कामहरू भइरहेछ।
जस्तै गायक अनि नायक, अब दुइटैलाई तपाईँले भनौँ न दुइटै यो पेसालाई चाहिँ नि सँगै लिएर गइरहनु भएको छ होइन? तपाईँ आफूले आफैलाई चाहिँ गायक भन्न रुचाउनुहुन्छ कि नायक भन्न रुचाउनुहुन्छ?
अभियसली गायक हो बाबु बोगटी, सदैव गायकै रहन्छु पनि। एज अ नायक भनेको मेरो यात्राको, जीवनको यात्रा या साङ्गीतिक यात्रा या अभिनय यात्रामा मैले पाएको एउटा मौका हो। त्यो मौकामा मैले काम गर्ने मौका पाएँ, सबैले मन पराइदिनु भयो, प्रड्युसरहरूले विश्वास गर्नुभयो, डाइरेक्टरहरूले विश्वास गर्नुभयो र अडियन्सले मेरो एक्टलाई मन पराइदिनु भयो। त्यसकै प्रतिफल काम गरिरहेको छु, त्यति मात्र हो, अरू त खासै केही पनि छैन।
भनेपछि गायक भन्दा पनि नायकै भन्न के नायक भन्दा पनि गायकै भन्न रुचाउनुहुन्छ आफूले आफैलाई?
अभियसली, किनभने म गायक नै भएर चिनिएको हो र मलाई अझै पनि तपाईँ आफै भन्नुहुन्छ र सबैले भन्नुहुन्छ कि एउटा उपनाम दिँदाखेरि गायक अनि नायक भनेपछि नायक पछाडि नै आएको छ भनेपछि अवश्य पनि गायक अगाडि नै आउँछ क्या।
भनेपछि गायकले दिएको पहिचानसँगै एउटा भनौँ न नायक, गायकले बनाएको नायक हो, गायनले।
या गायनले नै बनाएको हो भन्न पनि मिल्दैन, किनभने गाउनुभन्दा अगाडि म एक्टिङ पनि गर्थेँ, सडक नाटक, स्कुल लाइफदेखिको स्टेज ड्रामा, त्यस पछाडि गएर मैले धेरै सिरियलहरू पहिला खेलिसकेको थिएँ एज अ गायक हुनुभन्दा पनि अगाडि, र गीतहरूमा मोडलिङ पनि गरिसकेको थिएँ। सो गायक भए पछाडि होइन, यो गायकलाई चाहिँ फिल्म खेलाएर फिल्म चल्छ भनेर चाहिँ होइन, तर काम गर्ने सिलसिलामा आफ्नै टिमले फिल्म बनायो र बाबुले काम पनि गरिसकेको छ, एक्ट पनि राम्रो गर्छ भने उसलाई किन नलिने भन्ने कुरोबाट सुरु भएको यात्रा अहिलेसम्म आइपुग्यो हो, त्यति मात्र हो।
अनि बाबुजी, अब भर्खर तपाईँको रिलिजको तयारीमा रहेको फिल्म भाले फाइटकै कुरा गरौँ होइन। भाले फाइट नामै भाले फाइट छ, अब तपाईँ एउटा भाले हुनुहुन्छ, त्यो मध्ये कस्तो भूमिका कस्तो छ, फिल्म कस्तो छ?
भूमिका नेपाली समाजमा अहिले पनि हाम्रो संस्कार, हाम्रो संस्कृतिले हामीलाई अझै पनि गाँजिरहेको छ र त्यो संस्कार संस्कृति कतिपय धेरै चिजहरू हाम्रो पोजिटिभ हो, हाम्रो पहिचान हो, बट कतिपय कुराले चाहिँ घर परिवारभित्रका सदस्यहरू बिचको मिसअन्डरस्ट्यान्डिङ जसले घर परिवारको प्रगतिका कुराहरूलाई अगाडि लान नसक्ने स्थिति आउँछ। र यस्तै एउटा घटनामा एउटा हस्बेन्ड एन्ड वाइफको क्यारेक्टरमा चाहिँ हस्बेन्ड म छु र दुईजना बिचमा एउटा कस्तो खालको अन्डरस्ट्यान्डिङ हुनुपर्छ र भविष्यमा अगाडि हरेक पाइला चाल्दा कुन तरिकाले चाल्नुपर्छ भन्ने एउटा यसको सारांश स्टोरी हो भने त्यसको एउटा हस्बेन्डको रूपमा चाहिँ म छु।
भनेपछि तिनजना हुनुहुन्छ मुख्य रूपमा, सन्दीपजी, तपाईँ र रिमा।
सन्दीप हजुर।
भनेपछि तपाईँ चाहिँ एउटा हस्बेन्डको भूमिकामा हुनुहुन्छ र अब त्यही भनौँ न एउटा महिला पात्रको लागि दुईवटा पुरुष पात्र बिचको प्रतिस्पर्धा हो कि के हो फिल्मको?
यप,
यसो टाइटल सुन्दा चाहिँ त्यस्तै जस्तो लाग्छ, भाले फाइट,
अहिलेलाई त्यही नै भनौँ। सन्दीपजी हुनुहुन्छ, रिमाजी हुनुहुन्छ, धेरै अरू कलाकारहरू पनि हुनुहुन्छ, अजयजी हुनुहुन्छ, म छु। भाले को हो या पोथी को हो या भालेहरू को को हुन् भन्ने कुरा चाहिँ अहिले नभनौँ, किनभने फिल्म हेरेपछि मात्रै थाहा हुन्छ। तर भाले फाइट मुभी एउटा मा जो जो कलाकार हुनुहुन्छ, मानिलिउँ उहाँहरू आफ्नो आफ्नो एक्टमा आफ्नो आफ्नो जुन आफ्नो भूमिका निभाउनु भएको छ, सबैले भाले भनेर निभाउनु भएको छ। सो त्यो मध्येको एउटा भाले म पनि हो, जो भाले जुदाई पनि भनिन्छ नेपालीमा, तर भाले फाइट फिल्मको नाम रहेको छ। भाले जुदाईको प्लेयर्समा म पनि एउटा छु।
कक फाइटको एउटा फाइटर्स।
याप।
बाबुजी, अनि भनौँ न त्यो फिल्मको अरू विशेषता के के छन्, कहाँ कहाँ सुटिङ गरियो, के के भयो?
हामीले 90% त काठमाडौँमै सुटिङ गऱ्यौँ।
बाँकी गीतका केही पार्टहरू हामीले पोखरामा सुटिङ गऱ्यौँ र गीत दुईवटा गीत थियो, दुइटै गीत हामीले पोखरामा सुट गऱ्यौँ। र नर्मल्ली अब फिल्म स्टुडियोमै गऱ्यौँ, घरभित्रै केही सिनहरू छन्, घर बाहिरका सिनहरू छन्, जो जो कथालाई मायाको ठाउँहरू छ त्यहाँ गऱ्यौँ। र काठमाडौँ र पोखरा दुईवटा ठाउँ हो विशेष।
बाबुजी, अब सङ्गीत पनि दिनुभएको छ तपाईँले फिल्ममा भनेपछि अब गायन पनि गर्नुभएको छ बाबुजी, यहाँ आउनु पनि भएको छ भनेपछि अवश्य पनि हाम्रा दर्शकहरूले तपाईँको गायनलाई प्रत्यक्ष रूपमा सुन्ने चाहना राख्नु स्वाभाविक पनि हो। त्यही भएर भाले फाइटकै एउटा गीत प्रत्यक्ष रूपमा गाइदिनु,
यो गीतमा, यो फिल्ममा चाहिँ अशोक राई डाइरेक्टर हुनुहुन्छ, जो धेरै अनुभव तर नयाँ फिल्मको लागि त फर्स्ट फिल्म भनेको नयाँ हुन्छ र उहाँकै शब्द छ, सङ्गीत छ, कथा हो, पटकथा, संवाद सबै उहाँको हो। तर यसमा मैले गाएको चाहिँ आफैले छु। दुईवटा गीत छ जुन मेरो लिप्सिङमा छ, जो मैले आफैले गाएको छु। त्यो गीत मध्येमा एउटा गीत सुनाउन चाहन्छु, किनभने लामो समय भयो, किन रिपिट गरेर मैले गाइरहेको छैन, सो वर्डहरू अलिक मिस हुन्छ होला, त्यसको लागि सरी।
एक दुईवटा तलमाथि भयो भने केही छैन।
धेरै लामो समयपछि साँचो माया पाएको छु, आकाशको 9 लाखे तारा तिम्रै लागि साँचेको छु। सायद यही माया नै होला, सायद यही माया नै होला, अत्यास लाग्छ तिमी नहुँदामा, झर्छ आँसु रोक्न सक्दिन। यो अशोक राई सरले यस्तो बनाउनु भएको छ गीत, बगेको बगै बगेको बगै यति छ, लास्टमा यस्तै छ क्या गीत। सो अहिले यति नै सुनौँ।
धेरै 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 राम्रो गीत, धन्यवाद धन्यवाद बाबुजी। यसमा चाहिँ त्यसो भए स्वर मात्रै तपाईँको
सङ्गीत शब्द हाम्रो अशोक सरको छ।
अशोक सरको, अनि भाले फाइट एउटा अब मौलिक नेपाली चलचित्र भन्न सकिन्छ हामीले त्यसो भए, किनभने टाइटल हेर्दा पनि थाहा हुन्छ।
एकदम एकदमै नर्मल्ली नेपालमा होस् या विदेशमा जहाँ पनि फिल्महरू बन्छन्, माया प्रेम को कुरालाई चाहिँ बढी अगाडि फोकस गरिएको हुन्छ। तर यो भाले फाइट भनेको टोटल्ली सोसियल मुभी हो, सामाजिक मुभी हो र हाम्रै समाजमा हाम्रै घरभित्रको सानो सानो कुरालाई चाहिँ पोइन्ट आउट गरेर बनाइएको मुभी हो। सो एकदमै सोसियल मुभी, यसलाई लभ स्टोरी या कुनै abstract movie, fight action movie भन्न रुचाउँदिनँ म, एउटा सोसियल मुभी हो।
अनि बाबुजी, अब तपाईँ धेरै विधामा सक्रिय हुनुहुन्छ एकैचोटि भनौँ न, जस्तै अब गायन पनि गर्नुहुन्छ, सङ्गीत पनि दिनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। जस्तै यो सबैलाई काम गर्दाखेरि जस्तै अर्को विधामा चाहिँ नि अन्याय भयो, एउटामा सक्रिय हुँदाखेरि अर्कोलाई चाहिँ नि अलि राम्रोसँगले प्रभावकारी किसिमले चाहिँ नि अगाडि बढाउन नसकेका हो कि त्यस्तो पनि लाग्दैन तपाईँलाई कता कता?
त्यो त अवश्य हुन्छ, किनभने दुईवटा या तिनवटा विधा तपाईँ अप्नाइरहनु भएको छ भने अलिकति काहीँ न काहीँ तलमाथि त परिहाल्छ होइन, किनभने इक्वली लानु भनेको बहुत गाह्रो कुरा हो। तर काम चाहिँ मैले गरिरहेको छु। यो यसको मतलब यो होइन कि म फिल्म खेल्दैछु भनेर म्युजिकमा टोटल्ली सुत्ने, म्युजिक क्रिएसनै भएन, गीत सङ्गीतै आउन छोड्ने भन्ने कुरा पनि भएन। तर असर पर्छ। जस्तै म फिल्मको सुटिङमा गएँ भने मैले धेरै कन्सर्टहरू छोड्नुपर्ने हुन्छ, 45 दिन 50 दिनको प्याकेज हुन्छ। र मैले कतिपय कुराहरू म्युजिक मैले अब एल्बम निकाल्नै पर्छ भने त्यो टाइमको रिलिज टाइमदेखि म यहाँ प्रोग्रामको लागि जाँदैछु भने त्यो टाइमको मैले फिल्म छोड्नुपर्ने हुन्छ। यस्ता कुराहरू चाहिँ अवश्य पनि अप एन्ड डाउन हुन्छन्। र चलचित्र क्षेत्रमा आइसके पछाडि चलचित्र क्षेत्रको प्रमोसनको बजेट जुन तरिकाको प्रमोसन हुन्छ त्यो हिसाबले म्युजिकको प्रमोसन कम हुन्छ। भनेपछि अवश्य पनि मलाई चाहिँ नर्मल्ली अब त्यस्तो धेरै फिल्म त मेरो आएको छैन, I'm not star के, अब त्यस्तो स्टार पनि म होइन, नै एभरेज मुभी खेलिरहेको छु, बाबुबोटी फिल्म खेल्छ है, that's it है, त्यो भइरहेछ।
तैपनि भइसक्यो नि त 8-10वटा फिल्म।
बट फिल्म मात्रै आए जस्तो लागिरहेछ क्या, किन भने अब गीतको प्रोमो बन्द भइसक्यो, प्रोमो बजाउन सकिँदैन अहिलेको स्थितिमा। सो त्यो हिसाबले मात्रै अगाडि आएको देखियो। तर मैले इक्वली नै काम गरिरहेको छु। I think अहिलेको समयसम्म ब्यालेन्समा काम भइरहेछ।
जस त्यसो भए एकले अर्कालाई सहयोग चाहिँ गरिरहेका छन् भनौँ न, परिपूरकको रूपमा।
त्यो त 100% हो। अब तपाईँको अहिले म काहीँ कन्सर्टमा गएँ भने त्यही एउटा नायक भन्ने चिज थपिन्छ। अनि कतिपय मान्छे जो गीत सङ्गीत त्यति सुन्नुहुन्न, उहाँ जसले नेपाली फिल्म मात्र हेर्नुहुन्छ उहाँको लागि पनि एउटा ए त्यो फिल्मको हिरो हो भन्नुहुन्छ उहाँको अब भाषामा, but I'm not hero, म कलाकार मात्र हो। ए हिरो अँ भन्ने एउटा चिनिने माध्यम र परिचय दिने एउटा माध्यम त्यो हिसाबले पनि मान्छेहरूको मलाई चिन्ने र मलाई सुन्ने जमात अलिकति बढेको छ कि जस्तो मलाई लाग्छ। हरेक ठाउँमा त्यो कुराले प्लस चाहिँ गरेको छ।
बाबुजी, अब जस्तै तपाईँको अभिनयको सुरुवाततिरको कुरा गरौँ होइन, जस्तै बाटोमुनिको फुलमा चाहिँ नि संलग्नता कसरी हुन गयो, कसरी मिल्यो त्यो गायनबाट एकैचोटि अभिनयमा भनौँ न, फिल्महरूमा
बिचमा हामीले रेस्टुरेन्ट खोलेका थियौँ, किनभने साङ्गीतिक क्षेत्र अलिकति डामाडोल थियो। लगभग हाम्रो 63 साल 65 64 पछाडि त एल्बमहरू निस्किँदैन थियो, सिडी कोल्याप्स भइसकेको थियो। अनि के गर्ने भनेपछि अब काहीँ न काहीँ बाँच्न त पर्यो, कुनै कुनै बाँच्ने माध्यम चाहियो। सो हामी के कुरामा नजिक छौँ गीत सङ्गीतमा भनेपछि हामीले गजल खोल्ने, गजल खोलियो, गजल खोलेपछि त्यहाँ आउने जाने क्रमहरू धेरै भयो र हामीसँग गजलमा राजेश घतानी, यस कुमार दाई आबद्ध हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो। सो मुभी गरौँ कि क्या हो भन्ने कुरा आयो। अनि त्यही कुरा चल्दा चल्दै राजेश घतानीजी, हाम्रो यस दाई अनि अरू धेरै दाईहरू हुनुहुन्छ, अच्युत दाई, अनि उहाँहरूको लिङ्कमा सिङ्कमा चाहिँ अब यस दाईसँग एउटा कन्सेप्ट छ र काम गरौँ भन्ने हिसाबले त्यसरी स्टार्ट भएको हो। त्यसपछि मन टिमभित्रको मेम्बर भएकोले मैले पनि मौका पाएको हो।
पाइयो, त्यसपछि अभिनय यात्रा पनि सुरु भयो।
त्यस पछाडि ए बाबुले सक्दो रहेछ भन्ने चाहिँ कस्तो भने अब नेपालमा त्यही त हो, सुरुमा मान्छे ब्रेक दिन गाह्रो हुन्छ, जब आउँछ ए ल ठिक छ भनेपछि ब्रेक दिने हो। सो त्यस पछाडि मौका पाएँ,
जस्तै बाबुजी त्योभन्दा नि पहिला जाउँ अब होइन, जति बेला तपाईँहरू परिवर्तन नेपालमा संलग्न हुनुहुन्थ्यो त्यति बेलाका कति साथीभाइहरू अब अहिले पनि आफ्नो किसिमले इस्टाब्लिस हुनुहुन्छ सबैजना होइन, उहाँहरूसँग त्यो बेग्ला बेग्लै इस्टाब्लिस हुँदाखेरि त्यति बेला र अहिलेको सम्बन्धमा कतिको फरक छ?
सबै इस्टाब्लिस भइराख्नु भएको छ। होइन, आत्मीयता भनेको मलाई जहाँसम्म लाग्छ दुःखको साथी सुखको साथीभन्दा सदैव प्यारो हुन्छ। ओके, र चाहे अब त्यो टाइमको साथी, अघि हाम्रो पनि अफ एयरमा कुरा भयो, त्यहाँ परिवर्तन नेपालका कुरा गरौँ, स्ट्रगलका कुरा गऱ्यौँ, तपाईँले पनि दुईवटा कुरा भन्नुभयो। वास्तवमा हामी जब त्यहाँ जान्छौँ, त्यो साथीहरू भेट्छौँ, हामी मजाले अँगालो मार्छौँ र अत्यन्तै खुसी लाग्छ, किनभने त्यो समय पार नगरेर आज एकैचोटि यहाँ आएको भए त्यो पल सायद मिठो लाग्दैन थियो होला। तर आज त्यो पल सम्झिँदाखेरि अत्यन्तै रमाइलो लाग्छ। हरेक साथीभाइहरू आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ र त्यो समयमा हामीसँग टाइम धेरै थियो र एउटा भेट्ने र जमघट गर्ने ठाउँ पनि त्यो थियो। तर अहिले सबैजना आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ, सबैले आफ्नो घर परिवार सम्हालिराख्नु भएको छ। भनेपछि अहिले चाहिँ पातलो रूपमा भेटघाट हुन्छ, तर आत्मीयता त्यही नै छ।
जस्तै त्यति बेलाको जोस भनौँ न तपाईँहरूमा, जस्तै अब म पनि संलग्न थिएँ केही हदसम्म होइन, जस्तै अब त्यसमा एउटा पारिश्रमिकको पनि आशा हुँदैन थियो, जस्तो भनौँ न कामप्रति मात्रै रुचि धेरै हुन्थ्यो, एउटा कामलाई भन्दा बाहेक अरू केही ध्यान हुँदैन थियो, कामलाई कसरी सफल बनाउने लक्षित गर्ने होइन। अब त्यो चाहिँ नि जोस जाँगर अहिले छ कि छैन?
यस्तो हुँदो रहेछ, जस्तै त्यो टाइममा एउटा कुरा लिङ्क गर्न मन लागिहाल्यो र अहिलेको न्यू जेनेरेसनले पनि त्यो सोच्नुपर्छ, तर अहिलेको सोचाइ अलिकति चेन्ज छ। जब केही कुरा सिकिँदैछ भने त्यहाँबाट पैसा आशा गर्नु हुँदैन। हामीले परिवर्तन नेपालमा धेरै कुरा सिक्यौँ, मान्छे चिन्ने मौका पायौँ, सडकमा नाटक गर्दा के हुन्छ त्यो मौका पायौँ र स्टेजमा गाउँदा कसरी गाउनुपर्छ त्यो सिक्ने मौका पायौँ। र मलाई जहाँसम्म लाग्छ त्यो जोस त्यो जाँगर अहिले छैन मलाई मेरो फिल्डमा मैले सोचे अनुसारले, किनभने हामीले अब आफ्नो एउटा रुट बनाइसकेका छौँ, त्यो रुटलाई कसरी ब्यालेन्स गरेर लाने त्यो कुरा मात्र हामी फोकस भइरहेछौँ। सो जोस जाँगर भन्नाले पोजिटिभली छ, तर जुन एउटा स्पिड हुन्छ नि 120 को स्पिडमा कुद्ने त्यो हुँदैन, किनभने बा लडिहालिन्छ कि भन्ने डर हुन्छ कि। अब चाहिँ त्यसरी लड्यो भने जुरुको उठ्यो नि भयो नि त, अब लड्यो भने त फेरि उठ्न गाह्रो हुन्छ। सो त्यो टाइमको स्पिड छैन, तर जोस जाँगर हौसला अहिले पनि छ।
त्यति बेलाको त्यो भनौँ न त्यो त्यति बेला जुन लक्ष्य प्राप्तिको चाहना थियो, अब अहिले फर्केर हेर्दा के लाग्छ तपाईँलाई, त्यो चाहिँ पुरा भयो जस्तो लाग्छ कि अझै केही गर्नु छ जस्तो?
नै हो या अभियसली, किनभने 9, 8, 10 मा पढ्दा को एउटा सपना थियो ड्रिममा, जब म पर्दामा फिल्म हेर्थेँ, जब म अरूको गीत सुन्थेँ रेडियोमा, जब म पत्रिकामा अरूको फोटो हेर्थेँ, त्यो टाइमको ड्रिम पुरा भयो। तर अब यो एज, यो टाइम, म अहिले जुन स्थानमा छु, अबको ड्रिम मेरो चेन्ज भइसक्यो फेरि। होइन, म त्यहाँ पुग्नुपर्छ, किनभने कुदेर म यहाँ आइसकेँ भनेपछि अबको यहीँ सकिने त होइन नि, अब फेरि बाटो त लामो छ। सो अलिक चेन्ज भइसक्यो।
भनेपछि पाइला अगाडि बढिरहेका छन्, लक्ष्य परिवर्तन पनि भइरहेका छन्।
परिवर्तन त अवश्य हुन्छ, किनभने कलाकार भइसक्यो, अब बेस्ट कलाकार हुने, वा भोलि म मेकर हुन्छु कि, वा भोलि म राम्रो डाइरेक्टर पो हुन सक्छु कि, अब त्यो लिङ्क अहिलेसम्म अब लिङ्क बनाउँदै गइराख्ने त हो, त्यो अब चेन्ज भइरह हरेक एउटा सफलतापछि अर्को ड्रिम त चेन्ज हुन्छ।
बाबुजी, हामी आउनेछौँ कुराकानीमा, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली गायक एवं नायक बाबु बोगटीजी, उहाँसँग कुराकानी जारी छ, तर अहिले ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ छ प्रश्नमा। आज हामीसँग हुनुहुन्छ बाबु बोगटीजी, नेपाली गायक एवं नायक। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। बाबुजी, अनि जुन तपाईँको पहिचान बनाएको थियो जुन गीतले सानानी तिमीलाई, त्यो सानानी तिमीलाई त्यो गीतको खास भाव के थियो भनिदिनु न।
हजुर हजुर। भाव यो पूर्वेली लोकगीत हो र यो गीत सृजनामा मेरो मम्मीको ठुलो हात छ र सृजना भन्न मिल्दैन फेरि, लोकगीत नै कम्पाइलेसन सङ्कलनमा आउँछ।
लोकगीत भन्ने बित्तिकै अब
र मम्मी त्यो टाइममा डान्सिङ नम्बर चलिरहेको थियो अनि मैले के भने मम्मी तपाईँको टाइमको कुनै एउटा गीत सुनाउन जो रेकर्ड भएको छैन भन्ने कुरा भयो। मम्मीले मलाई सुनाउनु भयो गीत अनि मैले धेरै सुने, राम्रो छ, बिट पनि यो राम्रो छ भनेपछि ओ मान्छे उफार्न सकिन्छ भनेपछि यो गीतलाई अलिकति चेन्ज गरेँ मैले, शब्दहरू धेरै मोडिफाई गरेँ अनि कम्पोजिसनमा नै अलिअलि तलमाथि अलिकति अहिलेको चलेको टाइपको मेलोडीहरू बनाएँ। त्यस पछाडि रेकर्ड भयो र नर्मली पहिला त मान्छेलाई बुझ्नु नै भएन र मेन अब यो गीतको मार्क भनेको ठ्याक्क ठ्याक्क भन्छ, फेरि अस्पताल गएर भन्छ, फेरि लौरीले हान्छु भन्छ, अनि कन्फ्युजन भयो, के हो के हो भयो, त्यसले पनि एउटा प्लस गर्यो।
के हो के हो भन्ने
बट ठ्याक्क ठ्याक्क भनेको पूर्वेली एउटा थेगो मात्र हो, त्यसलाई एक जुन एउटा वाक्यमा चाहिँ घुसाइएको छ, त्यही भएर चाहिँ अलिक अप्ठ्यारो सुनिएको हो। अब मानिलिनुहोस् तपाईँ कहाँ सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, अब हिर्काउला ठ्याक्क तिमीले हुनु सिसाको दबाई अस्पताल गएर सानानी तिमीलाई हटाइदिनुहोस्, तिमीले हुनु सिसाको दबाई अस्पताल गएर तिमीलाई भेट्न म निश्चय आउँछु बिरामी भएर। अनि पछि तिमीले हुनु औषधि, औषधि भएर तिमी औषधिको रूप धारण गरेर बस, म बिमारी भएर आउँछु भनेपछि हामीलाई कसले रोक्न सक्छ?
म चाहिँ
हामीलाई कसैले भेट्न छेक्न सक्छ?
छेकबार कसैको छैन।
छैन भनेपछि त्यसरी हाम्रो मिलन हुन्छ भन्ने एउटा भाव दिनु खोज्या हो। सो ठ्याक्क ठ्याक्कले चाहिँ अलिकति कन्फ्युजन पारेको मात्र हो, यो एउटा पूर्वेली लोकगीत हो।
जस ठ्याक्क ठ्याक्कलाई चाहिँ नि भनौँ न त्यो पूर्वेली एउटा लोकमा चाहिँ नि चलेको बोलीलाई मात्रै राख्नुभएको, त्योभन्दा बाहेक केही छैन।
एकदम थेगो थेगो हजुर।
बाबु, अब तपाईँ गायनमा तपाईँ आफैलाई चित्त बुझेको गीत चाहिँ कुन छ सबभन्दा धेरै सन्तुष्ट हुनुभएको भनौँ न?
अब
चलेको त यही सानानी भयो, त्योभन्दा बाहेक अरू
कमर्सियल्ली चलेको यो भयो जो हरेक जनमानसमा झुन्डिएको भयो, तर मलाई मन परेको गीत कम्पोजिसन वाइज, शब्द वाइज सरल सरस सिम्पल कम्पोजिसन, जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झँदै आज तिम्रो सम्झनामा, यो गीत चाहिँ अत्यन्तै मनपर्छ र गीतहरू सबै राम्रा छन्। अब ल एक लाइन, टाइम सर्ट छ, धेरै कुरा बोल्नु छ मलाई।
मन परेको गीत एकचोटि सुनाइदिन पनि हाम्रो दर्शक।
फेरि न्युज 24मा आफ्नो पहिलोचोटि आइरहेको छु, अब यो प्राइम टाइममा तपाईँसँग यो कार्यक्रममा फेरि भेट लङ टाइम पछि होला, सो अहिलेको लागि छोटो गाउन चाहन्छु। जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झाँदै आज तिम्रो सम्झनामा, सक्छौ भने आइदेऊ जीवनमा, गल्ती भए माफी देऊ मायामा। Thank you.
धन्यवाद, धन्यवाद बाबुजी, वास्तवमै मिठो गीत रहेछ।
राम्रो छ।
अनि बाबुजी, अब सङ्गीत क्षेत्रकै गीत, यो सङ्गीत इन्डस्ट्रीकै कुरा गरौँ होइन, पछिल्लो समयको अवस्था के छ जानकारी गराउनु न, एउटा गायकको हिसाबले तपाईँले गर्नुभएको मूल्याङ्कनमा।
स्थिति खराब पनि मान्न सकिन्छ, ठिकै पनि मान्न सकिन्छ, किनभने अहिलेको टाइममा सिडी बिक्दैन भनिन्छ, पाइरेसी भयो भनिन्छ, सबै कपी हुन्छ, मोबाइल पसलमा पनि गीत एक एकवटा लगिन्छ भनिन्छ, जो पैसा आउँदैन प्रड्युसरलाई भन्ने गरिन्छ। बट अहिलेको टाइममा भनेको टेक्निकल्ली हामी अपडेट हुनु जरुरी छ। अहिले युट्युबबाट पैसा आइरहेछ, सिआरबिटी पिआरबिटीबाट पैसा आइरहेछ र हामीले हाम्रो एल्बमलाई अब सिडीमा होइन इन्टरनेटमा बेच्न सक्नुपर्छ। त्यो टेक्नोलोजीमा हामी सम्पूर्ण कलाकारहरू यो टेक्नोलोजीतर्फ चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यदि यो टेक्नोलोजीलाई फलोअप गरिएन भने चाहिँ नेपाली सङ्गीत क्षेत्रको साथसाथै नेपाली सर्जकहरू पलायन हुन्छन् या आउँदै आउँदैनन्, किनभने भोको पेटले राष्ट्रियताका कुराहरू गर्न गाह्रो हुन्छ र लगानी गर्नुपर्ने हुन्छ। सो यो टेक्निकल्लीमा चाहिँ हामी जानुपर्छ अनि चाहिँ हामी बाँच्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि समय परिवर्तन भएसँगै केही
सँगै आफूले आफूलाई र हामीले इन्डस्ट्री र साथसाथै सङ्गीतकर्मीहरूलाई नै अपडेट गर्नु पऱ्यो र गीत कसरी बेच्ने भन्ने कुरामा लाग्नु पऱ्यो।
भनेपछि एउटा स्रोत बन्द भइरहेछ भने अर्को नयाँ बाटाहरू पनि खुलिरहेछन् र पहिचान गर्न सक्नु पर्यो।
यहाँ त्यो त अभियस, यो त त्यही त अपडेट हुनु पऱ्यो।
अब
हामी अपडेट नभएर सिडी नै बेच्ने भनेर त बस्नु भएन नि, होइन? अब स्पुल कहाँ बिक्छ त आजकल, होइन?
जस्तै अब अहिले चाहिँ गायकको भनौँ न अब एउटा आम्दानीको स्रोत के हो, के गरेर उसको कमाइ हुन्छ त भनौँ न, गीत उसले निकालेपछि उसको त पेसा त्यही नै हो,
-0.2 चाहिँ युट्युबहरू हो, जसले चाहिँ कमाइरहेको छ कम्पनीले, गायकले कमाएको छैन। म्युजिक कम्पनी जोसँग हजारौँ म्युजिक भिडियोहरू छन् उसलाई सिस्टममा राख्नु भएको छ, राम्रो पैसाहरू लाखौँ पैसा गुगलले दिइरहेछ, त्यो गायकले पाएको छैन।
दिइरहनु भएको।
र अर्को कुरो भनेको अहिलेको थोरै गायकहरू बाँचिरहेछन्, वो भनेको कन्सर्टहरू भयो नेपालमा, नेपाल बाहिर भएको कन्सर्टले हो। तर रिसेन्टली चाहिँ त्यो कन्सर्टहरू पनि बन्द छ विविध कारणले। वैशाख 12 को घटनापछि र अहिलेको राजनीतिक उथलपुथलपछि र संविधानको जुन चलिरहेको स्थितिमा जुन घटनाहरू घटे तराईतिर, पहाडतिर, मधेसतिर, कता कता, यी कुराहरूले गर्दा अहिलेको स्थितिमा रिसेन्टली 2-3 महिनामा चाहिँ गाह्रो छ। बट अहिलेको समग्रमा कुरा गर्नुपर्दा कन्सर्टले मात्र बाँचिराख्नु भएको छ।
भनेपछि पहिला भनेपछि कन्सर्टले बाँच्ने स्थिति भने त एउटा स्थापित गायक गायिकालाई मात्र भयो नि।
त्यही त पर्सेन्ट कम छ अहिले बाँच्नुलाई। र मलाई जहाँसम्म लाग्छ जति पनि नेपाली म्युजिक इन्डस्ट्रीमा आउनु भएको छ गायक गायिकाहरू, उहाँहरूले रिटर्न ब्याक नखोजी आउनु भएको छ। ओके, मलाई चाहिएन, बट मेरो यो गीत सृजना बजारमा आओस्, सुनियोस्, हिट होस् भन्ने चाहना मात्र आउनु भएको छ।
मेरो सिर्जना विस्तार होस्, मेरो सिर्जनाबाट पहिचान बनोस् भन्ने मात्रै चाहना भयो।
100% त्यही हो। कमाउ भनेर त मलाई जानुलाई कोही पनि आउनु भएको छैन।
अब आउँछ संविधान पनि जारी हुँदैछ देशमा होइन, अब तपाईँ जस्तो अब युवा गायक, युवा पनि गायक पनि भनेपछि अब यो उसको भूमिका के हुनसक्छ तपाईँहरू जस्तो मान्छेहरूको?
हजुर हजुर। हामी भनेको एउटा गायक भन्दा पनि एउटा असल नागरिक हुनु जरुरी छ। म मात्र होइन, तपाईँ सम्पूर्ण देशका जति पनि हाम्रा शुभचिन्तकहरू, साथीभाइ, श्रोता, दर्शक र हरेक नेपालीले चाहे देश बाहिर रहोस्, उहाँहरूले एउटा अलिकति चनाखो सचेतना भएर बस्नुपर्छ हाम्रो देशको राजनीतिको स्थितिको बारेमा। किनभने अहिले धेरै फास्ट जमाना छ, फास्ट चलिरहेको 21औँ शताब्दीमा। सो अहिले जुन संविधान बनिरहेको छ, मलाई जहाँसम्म लाग्छ त्यो भनेको एउटा इतिहासको कुरा हो। जुन बन्यो त्यो त हाम्रो लागि एकदम ठुलो कुरा हो, तर बन्नु ठुलो कुरो भएन। त्यसमा जति पनि धाराहरू परिवर्तन भएर आएका छन्, अहिलेको समयको लागि जुन लेखिएर आएका छन्, जुन पुराना कुराहरू हटाइएका छन्, नयाँ कुरा थपिएका छन्, त्यो चाहिँ लागू हुनु पर्यो। नियम त जहाँ पनि छ नि, पहिला पनि नेपालमा नियम थियो, पहिला पनि अपराधीले सजाय पाउँथ्यो, तर पाउँथ्यो भनेर भएन, त्यो सही मानेमा र एउटा निष्पक्ष तरिकाले लागू हुनु पर्यो। हरेक नियमदेखि लिएर हरेक कुराहरू लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो लागू भयो भने आजको जुन हाम्रो संविधानमा अब I think भोलि या पर्सि जुन आधिकारिक रूपमा अप्रुभ हुँदैछ, त्यो कुराले ज्यान पाउँछ, त्यो कुराले वास्तवमा हाम्रो सपना पुरा हुन्छ। फेरि पहिलाको जस्तो भयो भने त के भएर खासै त्यसको असरै भएन नि, होइन र? सो संविधान बन्नु एउटा ठुलो कुरा हो र त्योभन्दा पनि ठुलो कुरा भनेको अबका दिनहरूमा हामी नेपाली मात्र नभएर सम्पूर्ण जो एउटा प्रतिनिधित्व गरेर ठाउँमा पुग्नु भएको छ, उहाँहरूले चाहिँ उहाँहरूमा चेतना आएर उहाँहरू निष्पक्ष तरिकाले एउटा असल देशभक्त भएर चाहिँ त्यसलाई कार्यान्वयन गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। र त्यसमा हाम्रो पनि ठुलो हात छ। हामीले हरेक स्टेपमा, हरेक पाइलामा, हरेक पलमा, हरेक आफ्नो प्रतिनिधित्वलाई झकझकाउनु जरुरी छ। उसले जेसुकै गरोस् भनेर छोडिदिने कुरो हुँदैन। म चाहिँ यही भन्न चाहन्छु।
भनेपछि सबै मिलेर बनाएर मात्र भएन, लागू पनि गर्नु पर्यो, त्यसको चाहिँ नि मर्म अनुसार काम गर्नु पर्यो भन्न चाहनुहुन्छ।
काम हजुर हजुर।
बाबुजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ, तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई र हाम्रो न्युज 24 सम्पूर्ण परिवारलाई र हाम्रो जो दर्शकहरू हुनुहुन्छ, दर्शकहरूलाई thank you so much. र संविधान बनेको छ, हामी सबैले खुसियाली मनाउँ। हाम्रो सार्वजनिक विधा पनि छ जस्तो मलाई लाग्छ। सो वान्स अगेन असोज 8बाट मेरो हामी सबैको नेपाली चलचित्र, सामाजिक चलचित्र भाले फाइट आउँदैछ, एकचोटि हलसम्म गएर हेरिदिनु होला। Thank you, नमस्ते।
गायक तथा नायक बाबु बोगटीसँगको यिनै कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ र अर्को शनिबार अर्को गेस्ट लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।